बन्छु, करिश्मा मानन्धर मेरो नाम भन्न थालिन्।
देख्दाखेरि चाहिँ मलाई स्टिल गुजबम्स चाहिँ आउँछ उहाँलाई देख्दा, चाइल्डहुड याद आउँछ भनौँ न त्यो उहाँलाई देख्दाखेरि।
तर काहीँ
मलाई त्यो बच्चाबाट हिरोइन हुन पनि त टाइम लाग्यो नि त, उहाँलाई हेरेर त मलाई त एकदम डिरेक्टर हुने मन भइरहेको छ अहिले।
धेरै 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 धन्यवाद सबैजनालाई। यो मोदी बेनी एकदम राम्रो हिट होस्, राम्रो चलोस्।
Sabasta Entertainment.
नमस्ते, सबस्ता एन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु निशा र यति बेला सबस्ता एन्टरटेनमेन्ट टिम र अरू मिडियाकर्मीहरू पनि, विशेष गरी चाहिँ हामी सिभिल मलमा उपस्थित छौँ र यहाँ चाहिँ हामीले चाहिँ भर्खरै मात्र एउटा एकदमै मिठो गीत सुनेर आइसकेका छौँ, मन्जुरी। र तपाईँले पनि यो गीत सुन्नु भएको छ भने चाहिँ युट्युबमा गएर मन्जुरी गीत सर्च गरेर हेरिहाल्न सक्नुहुन्छ। र यो चाहिँ अगस्त 2 मा चाहिँ यो गीतको चाहिँ फिल्म पनि रिलिज हुँदैछ र फिल्मको नाम रहेको छ मोदी बेनी। र यसमा चाहिँ हामीले धेरै पछाडि चाहिँ सायद धेरै पछाडि त नभनौँ, यस्तो धेरै पछाडि पनि होइन, तर हाम्रो प्यारी नायिका वर्षा शिवाकोटीलाई चाहिँ यो फिल्म मार्फत चाहिँ अभिनयमा हामी धेरै पछाडि नै अलिकति हुन्छ नि फुल फ्लेज मेन लिडमा पनि देख्दैछौँ भन्दा फरक नपर्ला। र यति बेला चाहिँ मसँग चाहिँ वर्षा शिवाकोटी मात्रै हुनुहुन्न, उहाँको मामु पनि हुनुहुन्छ र सायद उहाँ चाहिँ मिडियामा आज पहिलो पटक कुराकानी पनि गर्दै हुनुहुन्छ। यो चाहिँ धेरैको लागि एक्सक्लुसिभ इन्टरभ्यू पनि हुनसक्छ है। सबभन्दा सुरुमा वर्षाजीलाई मैले धेरैचोटि धेरै ठाउँहरूमा स्वागत गरिसकेको छु, आज मामुलाई स्वागत गर्न चाहन्छु। मामु, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
तपाईँलाई पनि स्वागत छ।
हस्, thank you so much.
मामुलाई नै सोधिहालौँ है, अब किनभने धेरै जसो प्रेस मिटमा हामीले तपाईँलाई देख्ने अवसर पाएका पनि थिएनौँ होइन। आज छोरीको सफलता आफ्नै आँखा अगाडि हुन्छ नि, देख्दाखेरि कस्तो अनुभूति भयो त्यो सुनौँ न।
एकदमै खुसी लाग्यो, राम्रो लाग्यो, राम्रो बनेको रहेछ गीत। जे होस् अब राम्रै हुन्छ होला।
छोरीको अभिनय तपाईँलाई कस्तो लाग्छ?
राम्रो लाग्छ नि, छोरीको अभिनय त राम्रो लाग्छ नि।
उहाँलाई हुन्छ नि म हिरोइन बन्छु, म फिल्म खेल्छु भन्ने चाहिँ कहिलेदेखि लागेको थियो?
सानैमा पनि त्यो बच्चा हुँदाखेरि चाहिँ उसले एकदम काहीँ मन्दिर देख्नु हुँदैन थियो, मलाई हिरोनी बनाइदिनु, हिरोनी बनाइदिनु, ढुङ्गाहरू पनि देख्दाखेरि हिरोनी बनाइदिनु भनेर उसको सानामा नामै पनि
त्यो पुजेको ढुङ्गाहरू हुन्छ नि बाटोमा, त्यो देख्दाखेरि पनि भगवान् मलाई हिरोइन बनाइदिनु भन्ने। अनि करिश्मा दिजूको एकदम ठुलो फ्यान, अनि मलाई करिश्मा बनाइदिनु भन्ने, अनि धेरैजनाले मलाई करिश्मा करिश्मा भनेर बोलाउने, त्यस्तो त्यस्तो थियो क्या।
अनि नामै करिश्मा भनेर त्यस्तो सानैमा त्यस्तो थियो। अनि पछि अलिक ठुलो भएपछि चाहिँ अब त्यस्तो कुरो आयो भएन, एकैचोटि कलेज पढेपछि मात्रै अनि यो कहाँबाट अब यो कसरी फिल्ममा आयो।
अफर आयो,
ओके, कतिको खुसी हुनुहुन्छ छोरी हुन्छ नि अभिनय क्षेत्रमा यसरी हुन्छ नि वर्षा शिवाकोटी भनेपछि सायद धेरैजनाले चिन्नु पनि हुन्छ होइन, कस्तो अनुभूति हुन्छ नायिकाको आमा भन्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ?
नभए खुसी लाग्छ नि अब छोरीको सबैले चिनेर सबैतिर नाम आउँदा त आमालाई खुसी लाग्छ नि।
हजुर, बच्चा बेलाको कुरा सुनौँ न त, कस्तो हुनुहुन्थ्यो वर्षाजी बच्चा बेलामा?
बच्चा बेलामा चाहिँ कस्तो भने उसले साथी धेर नबनाउने, कोठैभित्र बस्ने, एकदम राम्रा लुगा लाउने, राम्रो सरसफाइ गर्ने, एकदम घरमै बस्ने, काहीँ कसैसँग नजाने, मैसँग मात्रै जतिखेर पनि मैसँग बस्ने, त्यस्तो थियो सानोमा बानी चाहिँ। उसको साथी चाहिँ अहिले सानैदेखि पनि ठुलै होइन्जेलसम्म पनि अहिलेसम्म पनि छैन त्यति साथी।
उहाँ नै हो साथी, मम्मी नै हो।
मम्मी नै ओके। सो हुन्छ नि, किनभने ठुलो भइसके पछाडि विशेष गरी नायक नायिका भइसके पछाडि हुन्छ नि सन्तानले आफ्नो आमा बुवालाई धेरै समय दिएको देखिँदैन पनि होइन। अब अहिले पनि साथी नै हुनुहुन्छ भनेर भन्नुहुन्छ होइन, उहाँको बारेमा हुन्छ नि धेरैजना दर्शकहरूलाई थाहा नभएको कुरा एउटा हुन्छ नि गोप्य कुरा के छ त्यो सुनाइदिनु न।
गोप्य त के छ र त्यस्तो
छोरीको कुरा लुकाउनु मिल्दैन, साथी भनेर अलिकति फ्याट्टै
छैन, त्यस्तो गोप्य त छैन छैन।
छैन। दर्शकहरूले जसरी हुन्छ नि उहाँलाई जसरी चिन्नु भएको छ त्यो बाहेक तपाईँले चाहिँ कसरी चिन्नु भएको छ आफ्नो छोरीलाई त विशेष गरी अझ चिनिन्छ नि त होइन?
अब आफ्नो छोरीलाई त अब आफूले जन्माई हुर्काई गरेका छोराछोरी आफूलाई त बाहिर अरूले उ गरे जस्तो आफूलाई लाग्दैन नि त। आफूलाई त छोरी आफ्नो सन्तान आफूलाई अर्कै माया हुन्छ नि।
हजुर, कहिले छोरीको हुन्छ नि अब किनभने कलाकारिता क्षेत्रमा छौँ नि त होइन, कहिले नेगेटिभ कमेन्ट्सहरू पनि आउन सक्छ हुन्छ नि, त्यो नकारात्मक सन्देशहरू जब आउँदाखेरि हुन्छ नि उहाँको पनि त मुड अलिकति बिग्रिन सक्छ, तपाईँलाई चाहिँ त्यो बेलामा केही हुन्छ कि हुँदैन, कस्तो महसुस हुन्छ?
होइन, पहिला पहिला चाहिँ अलिअलि त्यस्तो आउँदा अलिकति नराम्रो लाग्थ्यो होइन। अहिले त अब सबैको यस्तै रहेछ भन्ने हुन्छ। उसले टेन्सन लियो भने ए छोड्दे यस्ता एक दुई दिन आउँछन्।
म टेन्सन लिन्छु बरु, ममलाई मतलब छैन, चिल हो मम्मी त। ए यो जस्तो पनि आइरहेको हुन्छ के भन्ने मम्मी हो।
ए यो त्यही त अनि अब यो भनेर
त्यही हो मेरो सबभन्दा ठुलो सपोर्ट अनि कन्फिडेन्स मलाई दिने, किनभने एट the and म जाने त घरमै हो, घरमा गएर फर्स्ट भेट्ने ममलाई हो नि त। सो उहाँको रियाक्सनले, उहाँको रेस्पोन्सले कुनै पनि चिज मेरो लाइफमा भइरहेकोमा उहाँको रेस्पोन्सले मलाई धेरै अफेक्ट गर्छ कि। बाहिर पनि प्रेसर के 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 भएर लास्टमा घरमा जाँदाखेरिको त्यो फर्स्ट इन्टरेक्सन आमासँग हुँदाखेरिको त्यो रेस्पोन्स कति म्याटर गर्छ होइन।
तर उहाँको अनुहार अहिले म के मेरो कुरा भन्दा पनि उहाँको एउटा कुरा चाहिँ म खोल्न चाहन्छु, अहिलेसम्म लाइफमा रिसाएको देखेको छैन। सी नेभर गेट्स एङ्ग्री होइन। त्यो किन हो? म चाहिँ फेरि उल्टो छु अलिकति होइन, म चाहिँ बडाङ बडाङ, उहाँको रिस पनि सबै मलाई आए जस्तो छ कि भगवान्ले चाहिँ उहाँलाई 0% दिएर सबै 100% मलाई दिए जस्तो।
ऊ चाहिँ एकदमै रिसाउने बडाङ, अनि रिसाउने, रिसाउने झर्किने अब बेला बेला हुन्छ नि त लु। अनि म चाहिँ हाँसिदिन्छु गएर अगाडि, किन रिसाउनु,
त्यस्तो हुन्छ। अनि देख्ने बित्तिकै रिसाएर गएर आउँछ, हाँसिरहनु भएको हुन्छ कि, अनि त्यो मुडै ऊ हुने त्यस्तो छ। एकदमै राम्रो छ हाम्रो बन्डिङ।
हजुर हजुर, जस्तै फेसन टिप्सहरू चाहिँ कतिको दिनुहुन्छ तपाईँले मम्मीलाई, फेरि मम्मीले तपाईँलाई? तपाईँबाट जान्छ।
मेरो त सानोको लुगाहरू त सबै ममले नै हो, मेरो डिजाइनरै मम हो होइन। अब अहिले आएर चाहिँ अब सबै मम बिचरा उहाँ पनि सबैतिर जानु डिफ्रेन्ट छ नि त अहिले त, अब हामी डिफ्रेन्ट उसमा हिँडिरहेको हुन्छौँ। त्यही पनि धेरै जस्तो सबै मेरो ड्रेसदेखि लिएर सबै हेर्ने सबभन्दा धेरै जसो म आफै रेडी हुन्छु, यो मेकअप सबै मैले आफै गरे हो, अनि धेरै जसो आफ्नै ड्रेसहरू नै लाएर हिँडिरहेको हुन्छु।
लाएर हिँड्दा सोध्ने मलाई नै हो।
अनि सबभन्दा फर्स्टमा देख्ने मम्मी नै हो, मम्मी कस्तो देखाएको छ भन्छु, ल ठिक छ भन्नुभयो भने। अनि
तपाईँले चाहिँ हुन्छ नि छोरीलाई आज यो नलगा यो लगा भनेर चाहिँ भन्नुहुन्छ कि
भन्छु भन्छु भन्छु।
ममलाई चाहिँ अब त्यो अलिकति
मलाई अलिकति खोलेको लुगाहरू चाहिँ मन पर्दैन क्या, अलिकति खुल्ला। अनि लु है त्यो चाहिँ भएन है, त्यो चाहिँ फोटो नहाल न भन्छु, त्यो चाहिँ भन्छु म। अलिकति आफूलाई अप्ठ्यारै लाग्छ त्यो चाहिँ।
सोसियल मिडियामा कतिको हुनुहुन्छ? फेसबुकतिर उहाँको फोटोहरू हेरिरहनुहुन्छ?
हेर्छु नि, अनि सबै हेर्छु नि।
सबै ममको टिकटकदेखि लिएर
यो फोटो किन हालिस् भनेर कराउनुहुन्छ त्यसो भए?
अलिक होइन भन्नाले अब त्यस्तो धेरै त हालेको छैन उसले होइन, त्यस्तो फोटो कुनै कुनै चाहिँ अब त्यस्तो अलिकति अलिकति शरीर देखिने चाहिँ अलिकति आफूलाई अड हुने छ भने चाहिँ लु न यो चाहिँ नहाल भन्दा। अनि
सुरुमा हिरोइन बन्छु भनेर जब घर आउनु भयो नि होइन, त्यो बेलामा तपाईँको हुन्छ नि प्रतिक्रिया चाहिँ के थियो? त्यो बेलामा तपाईँको रेस्पोन्स के थियो त्यो बुझ्नु न।
सुरुमा आउँदा त पहिला
खेल भन्नुभयो कि नखेल भन्नुभयो कि
त्यतिखेर त अब र त्यतिखेर चाहिँ अब सबै चिनेकै हाम्रै उता पूर्वैतिरको हुनुहुँदो रहेछ उहाँहरू खेलाउने पनि।
हुँदैन भन्नुभएको
अब कलेजबाट त्यसरी कलेजमै भएर उसलाई त्यसरी अफर आउँदा राम्रो हो भने खेल्नु भन्दै मैले त।
पूर्वेली पूर्वेली विश्वास
त्यही माथि कन्भिन्स हुनुभएको चाहिँ अब मलाई के भनेको थियो भने तपाईँको डक्टरको रोल हो भन्नुभएको थियो कि, डक्टरको रोलमा चाहिँ खेल्दै टाइपको, त्यसरी कन्भिन्स गर्न सजिलो भएको थियो त्यतिखेर भनौँ न।
डक्टरको रोल ओके। सो हुन्छ नि हिरोइन भइसकेपछि अब तपाईँले त इन्डस्ट्री राम्रोसँग, किनभने छोरीकै मार्फत पनि देखिरहनु भएको छ नि त होइन, इन्डस्ट्री अझ विशेष गरी फिल्म क्षेत्र चाहिँ कस्तो खालको क्षेत्र रहेछ तपाईँले कसरी बुझ्नु भइरहेछ अहिले?
होइन, यो चाहिँ आफू गुना पनि हुँदो रहेछ क्या, यो चाहिँ अलिकति आफूमा पनि भर पर्ने कुरो हुन्छ। तर ठिकै राम्रै लाग्यो मलाई। त्यस्तो अब सबै थाहा हुन्छ नि त के कस्तो हो भन्ने। अब पहिलाको जस्तो छैन अहिले, अब अहिले त सबै बुझ्ने छन्, पढेका छन्, सबै उ छ नि त। त्यस्तो नराम्रो त्यस्तो अब कोही कोहीमा त्यस्तो हुन्छ, कसै नभए त त्यस्तो लागेन मलाई त, राम्रै लाग्यो, ठिकै लाग्यो। सबैजना फ्यामिली जस्तो भएर काम गर्ने होइन, राम्रै देखिरहेको छ अहिलेसम्म चाहिँ।
फिल्म क्षेत्र त किनभने अलिकति हुन्छ नि डिप्रेसिभ, अलिकति एग्रेसिभ होइन,
अलिकति अलिकति गाउँका मान्छेहरूले नबुझ्ने यस्तो फिल्म खेल्ने भन्छन्, तर त्यस्तो हुँदो रहेनछ। आफूले
तपाईँलाई फोन गरेर चाहिँ हुन्छ नि छोरीलाई किन हिरोइन बनाएको भनेर चाहिँ भन्नुभएको
भनेको छैनन्, त्यसरी चाहिँ भनेको छैन। अहिले सबैले बुझिसके क्या, अब त सबै थाहा भइसक्यो नि त।
छोरी कुनै दिनमा हुन्छ नि एकदमै त्यो फिल्मकै सुटको टाइममा एकदमै धेरै टेन्सनमा घर आएर भक्किवा रुनु भएको क्षण छ कि छैन?
छैन त्यस्तो त छैन, रोएको ओरेको त्यस्तो त छैन।
छैन त्यस्तो म रोको छैन त्यस्तो
सो मन्जुरीमै छौँ नि त हामी विशेष गरी होइन। सुरुमा मन्जुरी फिल्म क्षेत्रमा प्रवेश गर्नको लागि घरमा मन्जुरी लिन डर लागेको थियो कि थिएन तपाईँलाई?
थिएन। अब ममसँगको एउटा एकदमै फ्रेन्ड टाइपको बन्डिङ छ, अनि त्यसले गर्दाखेरि मम्मी यस्तो छ के गर्ने हो, गरौँ कि क्या हो, एक्सपिरियन्स हुन्छ भन्ने हिसाबले गर्दाखेरि ममले पनि एकदमै इजिली नै गर, केही पनि हुँदैन। अब फेरि धेरै पनि थिएन नि त मेरो त, थोरै 3-4 दिनको काम थियो अनि डक्टरको रोल थियो होइन, त्यो गर्दाखेरि चाहिँ अनि त्यतिखेर त ठिकै भयो। तर अलिक पछिदेखि चाहिँ अब जब म एकदम फुल फेज नै लाग्न थालेँ, अलिकति अब समस्या चाहिँ बेलुका रातिको, अब हाम्रो सुट त राति राति हुन्थ्यो नि त, अनि राति भइसकेपछि चाहिँ एकदमै प्यानिक गर्नुहुन्थ्यो कि 5 बजे 6 बजेपछि चाहिँ ममको फोन आइरहने, लौ न छिटो सकिएन, छिटो आऊ छिटो आऊ भन्ने। पहिला चाहिँ त्यो इनिसियल फेजमा चाहिँ
पहिला सुरु सुरुमा त थाहा हुँदैन थियो नि त, अलिकति राति बा कस्तो के हो भन्ने डर पनि हुन्थ्यो। अब त यत्रो फिल्म भइसक्यो गरेको, अब त बानी भइसकेँ म।
त्यो अब त्यसपछि मैले ममलाई बिस्तारै अब सुटिङहरूमा पनि लान थालेँ, उहाँ पनि बस्नु भएको छ होइन, धेरै जब यस्तो इभेन्टहरू सबै थाहा, अब त लगभग सबै नै थाहा भइसकेको छ कि। अनि अब त म कहीँ छु भने ममले प्रिपेयर गरिदिनुहुन्छ मेरो सबै कुराहरू हुन्छ नि, त्यस्तो हुन्छ। अनि अब त थाहा छ, अनि त्यसले गर्दाखेरि अहिले चाहिँ त्यस्तो प्रब्लम सुरु सुरु टाइममा चाहिँ जसलाई पनि
त्यही त, त्यस्तो केही पर्दैन अहिले चाहिँ। अब त डर पनि हुँदैन होइन, अब ल्याइदिने लगिदिने भएपछि फेरि सँगसँगै घरबाटै गाडी ड्राइभर भइसकेपछि आउने साथी उहाँबाट पुर्याइदिन आउने सबै हुन्छ नि त, त्यो केही डर अहिले चाहिँ। पहिला सुरुमा चाहिँ डर हुन्थ्यो, अब कहिल्यै आफ्नो परिवार कोही नै यो क्षेत्रमा नभइसकेपछि डरै हुन्थ्यो नि त कस्तो थियो। अब पछि गर्दै गएपछि चाहिँ अनि अब सबै देखियो, थाहा पाइयो।
जसरी उहाँले पनि भन्नुभयो नि हुन्छ नि, तपाईँ एकदमै पहिलेदेखि साथी चाहिँ एकदम कम बनाउनुहुन्छ भनेर होइन, तपाईँ विशेष गरी मिडियाको मासमा तपाईँ इन्टरेक्सन त धेरै गर्नुहुन्छ होइन, तर कतिजना दर्शकहरूलाई थाहा नहुनसक्छ, नत्र अरू तपाईँ अरू बेला चाहिँ एकदम चुपचापै बसिरहनु भएको हुन्छ होइन, कारण के हो? तपाईँलाई अरू व्यक्ति मन नपर्ने हो कि के हो?
होइन, अब त्यो बानी नै अब कोही I was born like that जस्तै नै हो होइन।
त्यस्तो ग्रुप बनाएर हिँड्ने ओर्ने त्यस्तो केही छैन, काम भएन भने घरमै बस्ने हो।
अब यस्तो रहेछ मेरो चाहिँ, I was destined to work in this place होइन, म चाहिँ त्यो सोध्छु। अनि मेरो चाहिँ उहाँले भने जस्तो कोठा थुन्ने, साथीहरू सबैजना भाँडाकुटी खेलिरहेको हुन्थ्यो होइन, म चाहिँ ढोका थुन्ने अनि टिभी हेर्ने, अनि त्यो टिभीमा नाचिरहेको हुन्छ नि हिरोइनहरू, त्यही कपी गर्ने। अनि ममको सल कपाल छोटो, अनि ममको सललाई कपाल बनाउने, अनि लिपस्टिक लाउने, मेकअप गर्ने। अब त्यो अहिलेको के, अब त्यो त्यतिखेर त
अनि लुगा सानैदेखि लुगा चाहिँ धेरै फेर्ने, अनि अलिकति नराम्रा लुगै नलगाउने, सानोमा पनि त्यस्तै।
कति सपिङ गरिदिनु पर्थ्यो सानोमा?
कति म जहाँ देख्यो त्यहीँबाट ल्याइदिन्थेँ क्या राम्रा राम्रा लुगाहरू।
ए मम्मी आफैले किनेर ल्याइदिने हो?
म आफै ल्याइदिने।
जहाँ पनि
अहिले अलिक वर्ष भयो नल्याएको।
अहिले चाहिँ म ल्याइदिन्छु फेरि ममलाई उल्टो।
ए अहिले त विदेशबाट होला आज होइन?
अनि त्यो सानैदेखि नै त्यो सेटअप माइन्ड त्यो भयो कि, किनकि अब त्यो एकदमै कुनै किसिमको लगाव थियो होला नि त। अनि अहिले यस्तो हुनु रहेछ होइन, अब त्यतिखेर त सोचेकै थिएन फिल्म खेल्ने भनेर। अनि त्यो सानैदेखि घरमै बस्नु मन गर्ने, एक्लै बस्ने, नाच्ने हुन्छ नि, त्यो त्यस्तो त्यो त्यतातिर ध्यान गएको कि त्यसले गर्दाखेरि पनि धेरै साथी सर्कलहरू भएन। प्लस ममसँगै कम्फर्टेबल भइरहेको बेला अरू धेरै बनाउन पनि मन नलाग्ने जस्तो त्यस्तै भयो अब।
जस्तै सानो बेलामा तपाईँले भन्नुभयो नि, जस्तै तपाईँले हुन्छ नि ऐना हेर्दै हिरोइनहरूको नक्कल गर्नुहुन्थ्यो भनेर, ए कुनै एक हिरोइनको जस्तै तपाईँले भन्नुभयो नि करिश्माजीको तपाईँ फ्यान पनि हुनुहुन्छ भनेर, उहाँको थोरै नक्कल देखाउन सकिन्छ सानो बेलामा जुन गर्नुहुन्थ्यो, सानो बेलामा जसरी गर्नुहुन्थ्यो?
अब त्यो त मलाई थाहा छैन, त्यस्तो त मलाई सानो बेलामा होइन, त्यस्तो भन्दा पनि म उहाँको सुटिङमा पनि गएको छु कि सानोमा होइन, घर छेउमा सुटिङ भइरहेको रहेछ,
सानोमा उसको बाबाले सुटिङमा लानुभएको थियो, त्यो देखेर आएपछि अनि म चाहिँ हिरोनी बन्छु, करिश्मा मानन्धर मेरो नाम भन्न थाली, नामै त्यही पो राखेको त। अनि गाउँका छिमेकी जतिले सबैले तिम्रो नाम के हो भन्दा करिश्मा भनिदिने, अनि सबैले करिश्मा भन्ने उसलाई।
ए करिश्मा मानन्धर।
सानोमा त्यसपछि अलिक ठुली भएपछि चाहिँ हराएको थियो त्यो।
त्यस्तो थिएँ म। अनि पछि
अनि कलेज पढेपछि एकैचोटि एपेक्स कलेजमा गएपछि चाहिँ एउटा प्रोग्रामबाट अनि त्यस्तो फिल्मका अफर आयो भनौँ न।
करिश्माजीलाई भेट्दाखेरि त सानो बेलामा हुन्छ नि त्यो के के चल्दो रहेछ दिमागमा,
मैले त्यो फर्स्ट टाइम उहाँसँगको इन्टरेक्सनमा मैले त्यो स्टेटसै फोटो हालेर स्टेटसै ल्याएर राखेको थिएँ क्या, मलाई मेरो यस्तो एक्सपिरियन्स हो भनेर। अनि एकदमै अझै पनि उहाँलाई अब मैले भेटेर धेरै गफ गर्ने काम पनि गरेको छैन अहिले उहाँसँग, अनि धेरै भेटेर गफ गर्ने मौका चाहिँ पाएको छुइनँ, तर मलाई यो कुरा सेयर गर्न मन छ, मैले गरेको छुइनँ यो कुरा उहाँसँग सेयर। अनि अब रेयरली देखिन्छ, जस्ट देख्दाखेरि चाहिँ मलाई स्टिल गुज बम्स चाहिँ आउँछ उहाँलाई देख्दा, आफ्नो त्यो चाइल्डहुड याद आउँछ भनौँ न त्यो उहाँलाई देख्दाखेरि।
तर काहीँ न काहीँ त्यो एक्स्ट्रोभर्ट वर्षाले रोकी पनि रहन्छ होला गफ गर्नलाई होइन?
त्यस्तो त छैन, तर बिचरा उहाँसँग पुरै भेटै भएको छैन, त्यो माहौलै नभएको। भेटेँ भने चाहिँ I want to share this thing, उहाँसँग एउटा यो सेयर चाहिँ गर्नु मन छ।
जस्तो तपाईँले सानो बेलामा हुन्छ नि हरेक ढुङ्गा ढुङ्गामा तपाईँले माग्नु भएको वरदान जुन विस छ नि होइन, अहिले मन्जुरीसम्म आइपुग्दाखेरि अझ उसमाथि विशेष गरेर तपाईँको अब छक्का पन्जाको पनि अब टिमसँग पनि काम गरिरहनु भएको छ होइन, कतिको परिपूर्ति भइरहेछ त्यो जस्तो लाग्छ हुन्छ नि, अनि आफूले मागेको विस एक न एक दिन पुरा हुन्छ भन्नेमा विश्वास गर्नुहुन्छ?
डेफिनेटली, डेफिनेटली म यो कुरामा धेरै विश्वास गर्छु। पेसेन्स लेभल मान्छेको हुनुपर्छ भन्ने कुरामा धेरै विश्वास गर्छु। मैले भनौँ न यो मेरो 10th year हो यो इन्डस्ट्रीमा होइन, र बिचमा कति धेरै अब हुन्छ नि आफूले सोचे जस्तो भएन, तर मलाई लाग्छ अलिकति समय चाहिँ लाग्यो, तर आफूले सोचेको चिज चाहिँ फाइनली पेसेन्टली वेट गर्यो भने चाहिँ हुँदो रहेछ। किनभने मलाई त्यो बच्चाबाट हिरोइन हुन पनि त टाइम लाग्यो नि त होइन, तर अब हिरोइन हुने बित्तिकै म रातारात त्यो त हुँदैन नि त, त्योबाट यो फेजमा एउटा सेटिस्फाइङ फेजमा आउन पनि त टाइम लाग्छ नि। सो यो कुरामा चाहिँ म एकदम विश्वास गर्छु, एकदमै मागेको कुरा चाहिँ पुग्छ भन्ने कुरामा एकदम विश्वास गर्छु।
छक्का पन्जामा पनि जाउँ होइन, कस्तो भइरहेको छ त्यताको सुटिङ? तपाईँ व्यस्तै हुनुहुन्छ, आज बल्ल फ्लाइटमा आउनु भएको छ होइन?
एकदम एकदमै रमाइलो भइरहेछ, उहाँहरू टिमहरू नै रमाइलो, अझ उहाँहरूलाई पर्सनली चिन्ने मौका पाइरहेको छु एभ्री डे। यस्तो मेरो लागि त सेटमा यति इन्ट्रेस्टिङ होइन, सबैजनासँग एकदम धेरै सिक्ने मौका पनि पाइरहेको छु कि। अनि प्लस मेरो फर्स्ट टाइम हो एउटा लेडी चाहिँ टिममा लिडर भएर काम गरेको, टिममा मैले फर्स्ट टाइम काम गरेको। उहाँलाई हेरेर त मलाई त एकदम डिरेक्टर हुने मन भइरहेछ अहिले, यस्तो इम्प्रेस भइरहेको छु दिपा दिदीलाई हेरेर होइन, एभ्री डे म उहाँलाई हेरेर बसिरहेको हुन्छु कि।
दिपा दिदीलाई
सो एकदमै रमाइलो एक्सपिरियन्स छ।
किन हामी सबैजनाले चाहिँ हुन्छ नि उहाँ डिरेक्टर राम्रो डिरेक्टर भनेर सुनिरहेको छौँ होइन, तर कसैको पनि त्यो पोइन्ट अफ भ्यू चाहिँ सुनिरहेको छैनौँ कि कस्तो खालको डिरेक्टर हुन्छ, sweet हुनुहुन्छ कि हुन्छ नि स्ट्रिक्ट हुनुहुन्छ कि?
म I will share पछि। स्ट्रिक्ट, एकदमै स्ट्रिक्ट हुनुहुन्छ। अनि त्यो स्ट्रिक्टनेसले चाहिँ नै हो रहेछ कि उहाँहरूको यति धेरै यो सक्सेस हुन्छ नि, जुन एउटा फिल्म उसमा सक्सेस भएको चाहिँ त्यही कारणले रहेछ भने यति मेहनत रहेछ भित्र होइन, यति हार्डवर्क, टिम वर्क यस्तो रहेछ कि त्यो हरेक काम हरेक सर्ट लिइसकेपछि this is the reason भन्ने फिल आउँछ कि मलाई, यही भएर त उनी सक्सेस भएको हो यो भन्ने त्यो फिल आउँछ कि। सो कस्तो खुसी छु म त एकदमै, I'm so happy.
Okay, so जाँदा जाँदै हुन्छ न छोरीको सपना पनि पुरा भएको छ होइन, आमा भएको भएर कतिको गर्व महसुस गर्नुहुन्छ त्यो पनि अलिकति बुझौँ र उहाँलाई माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई माया गर्ने दर्शकलाई धेरै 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 धन्यवाद सबैजनालाई। अब यो मोदी बेनी एकदम राम्रो हिट होस्, राम्रो चलोस्, त्यही भन्न चाहन्छु।
हजुर,
Thank you.
हस्, thank you.
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
त्यही नै हो, आज हाम्रो मोदी बेनी चलचित्रको गीत रिलिज भएको छ मन्जुरी भन्ने, युट्युबमा आइसकेको छ, OSR डिजिटलबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि गीत अब एसटी योगी र विज्ञानीजीले गाउनुभएको छ, हाम्रो किरण थापाजीले कोरियोग्राफ गर्नुभएको छ, एकदमै ब्युटिफुल बनाएको छ गीत पनि, भिजुअलाइजेसन पनि। अब आज जतिजनाले हामीले यहाँ लाइभ रियाक्सनहरू पाउँदाखेरि सबैजनाको एकदमै पोजिटिभ फिडब्याक छ। अब पक्कै पनि मनपर्छ होला सबैजनालाई। अब फिल्म टिजर ट्रेलरहरू आउन बाँकी नै छ, सो हाम्रो फेरि भेटघाट भइ नै हाल्छ।
Okay, thank you so much.
हस्, thank you, thank you.